Hello, hi, welcome to my new vlogs. Today I am going to cook a jackfruits. आज म पहिलोचोटि चाहिँ रुख कटहरको चाहिँ तरकारी बनाउन गइरहेको छु। यो रुख कटहरको चाहिँ चोप लाग्दो रहेछ, त्यही भएर मैले चाहिँ हात र चक्कुमा तेल लगाएँ। यसलाई म चना चना बनाउँदैछु। यसको तरकारी सायद तपाईँहरूले पनि खानुभएको होला। मलाई चाहिँ एकदम मिठो लाग्छ। मैले चाहिँ पहिलोचोटि बनाउँदैछु, सदा मेरो मम्मीले बनाउनुहुन्थ्यो। यसलाई म उसिन्न गइरहेको छु। पानी लगाएको उसिन्नका लागि। केही टाइम लाग्छ यो उसिन्नका लागि, किनभने यो ठुल्ठुलो चाना उसिनेको। अब म यसलाई उसिनिसकेर चाना चाना बनाएँ। अब तरकारी बनाउन गइरहेको छु। यो चाहिँ मसला हो। यो चाहिँ के भन्छ, नामै आएन, यसको नाम बेसार। अब चाहिँ तरकारी लगायौँ। त्यस पछाडि म यसलाई भुट्दैछु। नुन पनि लगाउनु पर्यो, नुन लगाएन भने त।
हेलो, तपाईँहरूले हेर्दै हुनुहुन्छ होइन, भिडियो हेर्दै गर्नुहोला। Keep watching, keep supporting.
आधी सरो पाकिसकेको छ। अब म यो धुलो खोर्सानी लगाउन गइरहेको छु। धुलो खोर्सानी लगाइसकेँ। अब अर्को छ धुलो जिरा, यो पनि लगाएँ। सायद आज मिठो हुँदैन, तर पनि मिठो हुन्छ होला। तरकारी देख्दा त मिठो हुन्छ जस्तो लाग्छ, तर मैले पकाउँदा चाहिँ मिठो हुँदैन जस्तो लाग्छ। पाकिसक्यो। यो चाहिँ दुईजनाको खाना हो। यो चाहिँ मेरो भाग अनि यो चाहिँ बहिनीको भाग हो। हामी दुईजना खाना खान्छौँ। बहिनीले चाहिँ खान थालिन्। अब मेरो टर्न हो। यो चाहिँ मेरो भाग हो। म पनि खान थालेँ। अब चाहिँ म चाहिँ ब्रस गर्नको लागि माथि जाँदैछु, माथिल्लो तलामा खाना खाइसकेपछि। यो चाहिँ बहिनी हो, यो चाहिँ म हो। ब्रस गर्दै गर्दै अर्को बेसनमा जाँदैछु। ऐना हेर्दै ब्रस गर्दैछु म चाहिँ। ऐना बनाएँ। अब चाहिँ ब्रस गरेपछि त यो लगाउनु पर्यो। Thank you for watching video.